हिजो राति भारी वर्षा भए सँगसँगै यसरी घरमा क्षति पुर्याएको छ। वडा नम्बर 3 को यो आइतबार थान मुनितिरपट्टि
पाउने रातिको 12:45
फेरि पनि यहाँनिर हिजोको भारी वर्षाको कारणले गर्दाखेरि घरमा क्षति पुगेको छ। पूर्ण रूपमा लगभग लगभग घर क्षति भइसकेको छ। का वडाध्यक्ष आइपुग्नु भएको छ स्थलगत रूपमा। मैले बिहानै उहाँलाई खबर गरेँ र यो आज राति लगभग लगभग 1 बजेतिरको घटना हो।
दाजु जस्तै यहाँनिर वाल यिनीहरूले रोड पनि नलागी गाह्रो लाएर नि यस्तो।
यो घर पूर्ण रूपमा क्षति भएको छ।
मेरो घर पहिरो गएको होइन नि, उनीहरूको गाह्रोले सबै मेरो घर यस्तो बनायो। सिधै हजुरहरूले सबैले देख्छ नि यहाँ। यिनीहरूले रोड हालेर गाह्रो लाउनु पर्छ। पहिला नि पानी पाइप यसरी पानी तर झार पनि डुबेछ बेनासो मैले हिजोको डुबेन मेरो बेदनासो मगर
म त 2 बजेतिर पो उता आउँदाखेरि यस्तो भयो भनेर म पनि गएको हेरेँ।
यो घर पूर्ण रूपमा ध्वस्त भएको छ।
एकमा हो क्या यो घटना।
म 2 बजे कसुम्बरले बोलाउन आएको थियो, हुँदैन आज भन्नु त। म आएर तपाईँहरूसँग सल्लाह गरेको नि, गफ गरेर भोलि नै हुन्छ के हुन्छ कुराकानी भोलि नै गरौँला भनेको त न तपाईँहरू बाँच्यो के छ। मैले अब क्यामेराले त खिच्नु मिलेन, अब के गर्ने, मान्छे बाँच्यो त्यति नै भनेर चाहिँ म आएको हो। आउनु चाहिँ मलाई पनि लगेको 2 बजे त।
अब मान्छे बाँचे भए पनि अब उहाँहरूको गाह्रोले यस्तो भएको छ। तर अब जसरी भए पनि अब यो मेरो घर त गर्नु पऱ्यो नि त। मेरो घर आफै पहिरो गयो भने त हामी आफै अब यहाँ जाने सबैले देखिरहेको छ। गाह्रोले मेरो घर यस्तो पारिरहेछ।
यत्रो आइसल कति वर्ष भयो आइसल चाहिँ
तर
यो वाल लगाएको त 5 वर्षै भइसक्यो नि।
अहिलेसम्म घटेन, अब यसरी घट्यो अब के गर्नु।
यस्तो भएको क्या गाह्रो नबने भए पनि यस्तो घर पहिरो हाल्नु पहिरो भएको तर तल घरले पनि औषधि
वडा नम्बर 3 का वडा सदस्य मनिष खड्की पनि स्थलगत रूपमा निरीक्षण रूपमा आउनुभएको छ।
हामीले चाहिँ पानी ज्यादा भयो भने यता पनि काटेर हालिदिएको हो क्या। अनि अब यसरी नै अब दसैँ पर्छ भने के थाहा त हो, अब मिलौँला, अब के गर्नु।
होइन नि दसैँ।